नभन नभन बिना आगो पनि जलिरहेछु, नभन बिना आगो पनि जलिरहेछु, शुभ नभई सास बनि ढलिरहेछु। समयले भन्छ एक दिन तिमी ठिक थियौ, समयले भन्छ एक दिन तिमी ठिक थियौ, खराब त म आफै चलिरहेछु। नमस्कार, म श्रीराम। जसरी एउटा फलामलाई कुनै पनि चिजले नष्ट गर्न सक्दैन, सक्छ त उसमै लागेको खियाले, ठिक त्यसै गरी कोही पनि व्यक्तिलाई अर्को व्यक्तिले हराउन सक्दैन, हराउन सक्छ त ऊभित्रको सोच र विचारले। नदीमा खस्दैमा कसैको मृत्यु हुँदैन, मृत्यु तब हुन्छ जब पौडिन आउँदैन। ठिक त्यसै गरी कुनै पनि परिस्थिति हाम्रो विरुद्धमा हुँदैन, हाम्रो समस्या बन्दैन, समस्या तब बन्छ जब त्यो परिस्थितिसँग हामीलाई खेल्न आउँदैन। आज एउटा मृगेणीको मिठो कहानी सुनाउँछु। यदि यो कहानी सुनेर पनि तपाईमा हिम्मत आउँदैन भने सम्झनुहोस्, तपाईमा कुनै समस्या नै छैन। एक दिन अचानक हावाहुरी चलिरहेको थियो, मौसम बदलिरहेको थियो, बिजुली चड्किरहेको थियो। त्यो बिजुली चड्कदा एउटा जङ्गलमा आगो लाग्यो। त्यो जङ्गलमा भएका सारा जनावरहरू आफ्नो ज्यान बचाउनका लागि त्यहाँबाट भागाभाग गरिरहेका थिए। त्यो भिडमा एउटा मृगेणी पनि थियो। प्रति घन्टा 55 देखि 65 किलोमिटर दौडिन सक्ने त्यो मृगलाई त्यहाँबाट भागेर आफ्नो ज्यान बचाउनु ठुलो कुरा थिएन, तर त्यो मृगेणीको समस्या अरू बेग्लै थियो। ऊ गर्भिणी थिए, बच्चाकी आमा बन्नेवाली थिए। ऊ मुस्किलले त्यहाँबाट भागेर एउटा नदी किनारसम्म पुगी। त्यहाँ पुगेर लामो सास लिई, पानी पिई। उसले यो सोचाइमा थिए कि कहीँ कोही एउटा सुरक्षित ठाउँ खोजेर म मेरा बच्चाहरूलाई जन्म दिन सकूँ। अचानक उसले यो महसुस गरी कि कोही मेरो पिछा गरिरहेको छ। उसले आफ्नो आँखाहरू घुमाएर हेरी त एउटा झाडीमा एउटा सिकारी लुकेर बसिरहेको थियो। ऊ बन्दुकमा गोली भरिरहेको थियो। यो अवसरको खोजीमा थियो कि कति बेला यो मृगेणीमाथि मैले गोली वर्षा गर्न सक्छु। त्यो मृगेणीले केही सोच्नै सकिन। जङ्गलमा लागेको आगोबाट ज्यान बचाएर भागे भन्ठाने कि अगाडि आउँदा एउटा नदी छ, त्यसपछि फेरि अर्को सिकारी उभिएर बसेको छ। उसले आफ्नो दिशा बदलेर त्यहाँबाट भाग्न के खोज्दै थिए, सामुन्ने एउटा बाघ उभिरहेको थियो। उसका सबै बाटोहरू बन्द भए। उसले सोची यो नै मेरो अब अन्तिम दिन हो। एकातिर आगो लागिरहेको छ, अर्कातिर नदी छ, एकातिर सिकारी बन्दुक ताकेर बसेको छ, अर्कातिर बाघ पन्जा फैलाएको छ। उसले केही सोच्नै सकिन। उसको सामने सङ्कट नै सङ्कट थिए। गुहार्नका लागि ईश्वर बाहेक अरू कोही पनि थिएन। जिन्दगी दुई दिनको घाम छाया यसकारण भनिन्छ, एक दिन तपाईको पक्षमा, अर्को दिन तपाईको विपक्षमा। जुन दिन तपाईको पक्षमा हुन्छ त्यस दिन अहंकारी नबन्नु, जुन दिन तपाईको विपक्षमा हुन्छ त्यस दिन हताश पनि नहुनु। संकट यसकारण आउँछन् कि तपाई अझै दुई कदम अगाडि बढ्न सक्नुहुन्छ। मृगिणीले सोची कि म मर्नु त छँदैछ, तर म कायर बनेर नदीमा हाम फालेर मर्दिन। आगोसँग सामना गर्ने कुरा भएन, बाघ म भन्दा शक्तिशाली छ, सामना गर्छु म सिकारीको। ऊ सिकारीतर्फ उभिएर आँखा बन्द गरेर यो सोचाइमाथि, यो पर्खाइमाथि कि यसले कति बेला गोली चलाउँछ। उसले ईश्वर पुकार्न थाली, ईश्वर मेरो जीवन तिम्रो हातमा छ, कमसेकम मेरो गर्भमा भएका बच्चालाई तिम्रो सृष्टिको यो प्रकृतिलाई देख्न पाउन्। भनिन्छ जसले चमत्कारमा विश्वास राख्छ उसको जिन्दगीमा चमत्कार हुन्छ। त्यो जंगलमा आगो फैलिरहेको थियो। त्यो फैलिरहेको आगोको झिलिङ्गा अचानक उडेर आएर सिकारीको आँखामा लाग्यो। उसको आँखा तिरमिरायो। उसले ताकिरहेको बन्दुक पड्क्यो। बन्दुक त पड्क्यो, तर त्यो तिरमिराएको आँखाबाट निशाना चुकेर मृगलाई नभइकन सामुन्ने उभिरहेको बाघलाई गएर लाग्यो। बाघ घायल भयो। बाघ आफ्नो ज्यान बचाउन त्यहाँबाट छटपटिँदै भाग्यो। सिकारीको हातबाट बन्दुक खस्यो। ऊ पनि त्यो फैलिरहेको आगोबाट त्रसित भएर, त्यो झिलिङ्गाबाट त्रसित भएर आफ्नो ज्यान बचाउन त्यहाँबाट निस्क्यो। त्यो मृगका दोहोरो बाटोहरू खुल्ला भए। बिस्तारै ऊ त्यहाँबाट अगाडि बढी। मौसम पनि बदलिँदै थियो। त्यो हावाहुरी बन्द हुँदै थियो, पानी पर्दै थियो। त्यो पानी पर्दा आगोहरू निप्दै गयो। ऊ एउटा सुरक्षित ठाउँमा पुग्न सकी र सुरक्षित ठाउँमा पुगेर आफ्ना बच्चाहरूलाई जन्म दिन सकी। त्यसैले भनिन्छ यदि हार मानिएन भने हाम्रा अगाडि अर्को विकल्प पनि हुन्छ। यो छोटो कहानी तर ठुलो पाठ सिक्न सकिन्छ। हामी मध्ये कैयौँलाई कैयौँ पटक यो मृगेणीको जस्तो अवस्था आउँछ। सङ्कटै सङ्कटले घेरिएको, समस्यै समस्याले घेरिएको, न टेक्ने डाली, न समाउने हाँगो, न निस्कने बाटो, न बस्ने ठाउँ, अनेक सोच विचारहरू आउँछन् मनमा। यो दुःख, यो पीडा, यो समस्या मैलै मात्र किन भन्ने प्रश्न पनि उठ्ने गर्छ। दुःखै दुःखले अँगालो हाले झैँ लाग्छ, न रोएर जान्छन् न कसैले थाम्छन्। तर जिन्दगी हो साथी, सबैको जिन्दगीमा केही न केही समस्या छन्, केही न केही दुःख छन्, केही न केही पीडा छन् अनि सङ्घर्ष गरिरहेका छन्, जो हामीले देखिरहेका छौँ। ठिक त्यस्तो नहुन पनि सक्छ। अझ बुँदागत रूपमा यो कहानीबाट सिक्न सकिने कुरा भनेको नम्बर 1, रात सधैँ उभिरहन सक्दैन, उज्यालो भएरै छाड्छ, बादल फाटेरै छाड्छ सूर्योदयका लागि। सङ्कट सङ्कट नै रहिरहँदैन, सङ्कट सङ्कट नै रहिरहँदैन, यो पनि टरेरै जान्छ। आमा जसले आफ्नो गर्भको सन्तानलाई जन्म दिन चाहन्छिन् त दैवले पनि हार्नुपर्छ, ईश्वरले पनि स्वीकार्नुपर्छ। नम्बर 3, जब तपाईको हृदयले भन्छ सामना गर, तिम्रो कुनै कसुर छैन, विजयको फुलमाला।
कसैले पनि खोज्न सक्दैन। नम्बर 4, चमत्कार। चमत्कार हुन्छ तिनको जिन्दगीमा जसले चमत्कारमा विश्वास राख्छन्, तर त्यसका लागि निष्पाप निष्कलङ्क हुनुपर्छ। र अन्त्यमा विश्वास, विश्वास आफैसँग राख्नुहोस्। भरोसा भए जिन्दगी जुनसुकै बेला फुल्न र फक्रिन सक्छ। जब यी सङ्कटहरूबाट बाहिर निस्कन्छ नि, त्यसपछि जिन्दगीको महसुस हुन्छ। जिन्दगीको महसुस तब मात्र हुन्छ जब जिन्दगी दुख्न थाल्छ। यो दुखाइपछिको महसुस आरामदायी हुन्छ। समयले भन्छ एक दिन तिमी ठिक थियौ, खराब त म आफै चलिरहेको थिएँ। धन्यवाद। र अन्त्यमा यदि तपाईहरू यो च्यानलका लागि नयाँ हुनुहुन्छ भने यस्तै खालका सन्देशमूलक, ज्ञानमूलक र उद्देश्यमूलक भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्सक्राइब गरेर मलाई अरू ऊर्जा थपिदिन पनि म विनम्र अनुरोध गर्दछु। तपाईहरूको समय शुभ रहोस्। शुभ दिन।